प्रभु हामी हजुरलाई धन्यवाद फेरि हामी तपाईँ वेदीमा आउँछौँ र हामीले पाएको आशिष सेयर गर्नको लागि फेरि हामीलाई सहायता गर्ने बिन्ती गर्छौँ।
हालेलुया प्रभु, तपाईँलाई धन्यवाद दिँदै तपाईँको चरणमा आउँदछौँ प्रभु। आज फेरि पनि आशिष बाँड्नको निम्ति हामीलाई सहायता गर्नु।
हामी गीत गाउँछौँ, हजुरलाई महिमा होस्। अनि तपाईँले देखाउनु कुरा हामी सेयर गर्छौँ, तपाईँको महिमा होस् र मान्छे बिचमा आशिष हुने बिन्ती गर्छौँ येशूको नाममा, आमेन। परमेश्वरलाई सर्वप्रथम धन्यवाद र फेरि पनि सम्पूर्ण आदरणीय मण्डली परिवारलाई ख्रीष्टको नाममा जय मसीह छ।
जय मसीह।
अनि आजको हाम्रो इभिनिङको उपवासको प्रार्थनामा फेरि हामी एउटा केही गीत गाएर एकजना बहिनीले हामीलाई पठाउनु भएको थियो। यो गीत हामी सिकेको त छैन राम्ररी होइन, हामी केही गाउनेछौँ र परमेश्वर महिमा हुनेछ अनि हामी आशिष कुराहरू बाँड्नेछौँ। आमेन। हुन्छ, ल शान्ति।
आमेन। भुल्दिन म कलवरी पहाडको क्रुसमा प्रभु येशू चढेर मेरो सबै पाप पखाल्न रगत बगाएको। भुल्दिन म कलवरी पहाडको क्रुसमा प्रभु येशू चढेर मेरो सबै पाप पखाल्न रगत बगाएको। भुल्दिन म कलवरी पहाडको। प्रभु तपाईलाई चिन्दिन थिएँ, तपाई आफैले चिन्नुभयो। प्रभु तपाईलाई चिन्दिन थिएँ, तपाई आफैले चिन्नुभयो। यही क्रुसको अमर रगतले मलाई किन्नुभयो। यही क्रुसको अमर रगतले मलाई किन्नुभयो। भुल्दिन म कलवरी पहाडको क्रुसमा प्रभु येशू चढेर मेरो सबै पाप पखाल्न रगत बगाएको। भुल्दिन म कलवरी पहाडको। मेरो अन्धकार जीवनमा ज्योतिको मुकुट पहिराए। मेरो अन्धकार जीवनमा ज्योतिको मुकुट पहिराए। मृत्युदेखि बचाई तपाईले जिन्दगी दिनुभयो। मृत्युदेखि बचाई तपाईले जिन्दगी दिनुभयो। भुल्दिन म कलवरी पहाडको क्रुसमा प्रभु येशू चढेर मेरो सबै पाप पखाल्न रगत बगाएको। भुल्दिन म कलवरी पहाडमा। धन्यवाद।
धन्यवाद परमेश्वरलाई एकदमै धन्यवाद होस्। हुन्छ, यो गीतले नै परमेश्वर महिमा होस्। र अब हामी लगातार आशीर्वादमा जानेछौँ। यो समयमा दीपक भाइलाई दिनेछु समय। दीपकले केही भन्नेछ।
सबैलाई जय मसीह।
जय मसीह।
जय मसीह।
आज चाहिँ हाम्रो चाहिँ 21 दिने फास्टिङ थियो है। हाम्रो 21 दिने फास्टिङमा चाहिँ प्रभुले मलाई जहिले पनि एउटै दर्शन दिइराख्नु भएको छ, तर त्यो दर्शनको अर्थ चाहिँ के हो भने मैले जानेको छुइनँ। म बुझेपछि अवश्य नै तपाईँहरू सबैलाई सेयर गर्नेछु। हुन्छ, धन्यवाद सबैलाई। फेरि पनि जय मसीह।
धन्यवाद। जय मसीह।
आमेन।
हामी हुन्छ यो समयमा सुमिरालाई दिनेछु।
हुन्छ, सर्वप्रथम परमेश्वरलाई धन्यवाद र येशू ख्रीष्टको नाउँमा मेरो न्यानो अभिवादन सम्पूर्णलाई, लाइफमा हुनेहरूलाई पनि या स्थानीय मण्डलीहरूलाई पनि सम्पूर्णलाई चाहिँ मेरो जय मसीह।
जय मसीह।
हुन्छ, मेरो उपवासको जुन आशिष छ बाँड्नुपर्ने चाहिँ 21 दिन उपवास आउनु बस्नुभन्दा अगाडिदेखि नै मम्मीले सूचना गर्नुभएको थियो मण्डलीमा, नेटमा होइन।
सञ्जीवले बाँच्नु, सञ्जीव बोल्छ।
र अब हामी 21 दिन उपवास परमेश्वरले अगुवाई गर्नुभएको छ, अब हामी बस्नुपर्छ भनेर। र मेरो आशिष चाहिँ भन्नुपर्दा के छ भन्दाखेरि चाहिँ दुई एक महिना अगाडिदेखि नै होला सायद सूचना दिनुभएको मम्मीले। अनि मलाई चाहिँ एकदम दोमन भइरहेको थियो, म बस्नु कि नबस्नु भनेर दोमन भइरहेको थियो है। त्यो चाहिँ अहिले बुझ्दाखेरि दुष्टकै काम रहेछ, किनभने मलाई दोमन भइरहेको थियो किनकि सानो बाबु थियो होइन। अनि एकदम आफूलाई उयो हुने क्या, मतलब भोक लागेको लागे गर्ने, खाना खानु मन लागेको लागे गर्ने, खाएको खाएको पनि गर्ने, अनि त्यस्तो पुरै बानी भइसकेको थियो। अब सायद बाबु अलिकति बढेको कारणले पनि होला, किनभने आजदेखि कति 5-6 सायद कति महिना अगाडि त बसेको थिएँ म पनि उपवास होइन।
40 दिन बस्दाखेरि, त्यही 4 महिना अगाडि होला सायद, सरी।
4 महिना अगाडि।
त्यतिखेर त्यस्तो भएन सायद, त्यतिखेर चाहिँ बाबु सानो थियो रहेछ अहिले बुझ्दाखेरि। अनि अहिले चाहिँ मलाई आफै एकदम भोक लागेको लागेकै, खानु मन लागेको लागेकै गर्ने, अनि म दोमन भइरहेको थियो, बस्नु कि नबस्नु यसपालि त उपवास भन्दै दोमन भइरहेको थियो। तर पनि मैले होइन प्रार्थना गरेँ, परमेश्वर तपाईँको हातमा छ होइन, अब भोक लागेको लागेको गर्छ, अब तपाईँको हातमा राखेको छु, सबै तपाईँको हातमा छ भनेर मैले प्रार्थना पनि गरेको थिएँ। तर यो 21 दिनभरि चाहिँ मलाई भोक लागेन। आमेन।
आमेन।
म त उपवासमा पनि अब स्कुल छ है, अब घर छ, त्यही भएकोले गर्दाखेरि बिजी भएर पनि अब पढाउनु पर्थ्यो, त्यही भएर मैले त पानी खाएर नै गरेको होइन।
हालेलुया।
अब पानी कहिलेकाहीँ त पानी पनि खानु बिर्सिरहेको थियो, बिर्सिने क्या कहिलेकाहीँ चाहिँ यस्तो पनि भयो यो 21 दिन उपवासमा। र पनि परमेश्वरले मलाई बल दिनुभयो, ताकत दिनुभयो है।
आमेन।
परमेश्वरलाई धेरै धेरै महिमा भएको होस् र आशिष मेरो। अनि त्यसपछि चाहिँ फेरि के भयो भन्दाखेरि चाहिँ लगत्तै मेरो बाबु बिमारी पनि भयो होइन। अनि मैले एकदम मन मनमा प्रार्थना गरेँ। एक दिन त एकदम रुनु पनि आयो होइन, सायद मैले मेरो नै पापले गर्दाखेरि सायद बाबुलाई त्यस्तो आयो होला भनेर मनमा आयो, किनकि मैले दोमन गरेको थिएँ म बस्ने कि नबस्ने भनेर। तर आज हामी साँच्चै नै आफ्नो हृदयले खोलेर एकदम बस्नु पर्दो रहेछ क्या। म बस्छु भनेपछि उपवास बसिहाल्नु पर्दो रहेछ।
आमेन।
म चाहिँ बस्छु नबसौँ भएँ होइन। परमेश्वरले मलाई क्षमा गर्नुभएको होस्। बाबु एकदम बिमारी भए, उसले दुध पनि खानु सकेको थिएन, जब पानी पनि खानु सकेको थिएन, तब मलाई एकदम रियलाइज भयो, मैले त्यस्तो गरेँ भनेर अनि मलाई पश्चाताप भयो। म रोएँ पनि, अनि परमेश्वरलाई मैले क्षमा पनि मागेँ, आइन्दा त्यस्तो हुँदैन भनेर।
धन्यवाद
म धेरै धेरै धन्यवाद दिन्छु परमेश्वरलाई साँच्चै नै, किनकि जब मैले रोएँ त्यसको भोलिपल्टदेखि ज्वरो पनि आएन, दबाई खानु पनि परेन।
आमेन।
तर मुखको घाउ जब आयो, त्यो मुखको घाउ चाहिँ एक दिनमै परमेश्वरले चङ्गाइ गर्नुभयो।
आमेन। आमेन।
भोलिपल्ट उसले यति भात खायो कि मैले यति खुसी लाग्यो मलाई। परमेश्वरलाई मैले धेरै हृदयबाट धन्यवाद दिएँ है। साँच्चै नै परमेश्वरले यसरी काम गर्नुहुन्छ है। हामी चाहिँ संसारमा भएर, हामी शरीरमा भएर चाहिँ हामी धेरै पटक हामीले हाम्रो दिल र दिमाग एकदम हतासिएर एकदम टेन्सनमा आउँछ र आफ्नो बच्चाहरूप्रति एकदम त्यस्तो हुन्छ शरीरमा भएर, र कमजोरी आफै कमजोरीले पनि हुन्थ्यो, म पनि बुझ्छु मेरो कमजोरीले पनि हो, तर परमेश्वरले मलाई सम्हाल्नु भयो है, स्थिर दिनुभयो। म धेरै धेरै उहाँलाई धन्यवाद दिँदछु। र मेरो 21 दिनको यो आशिष यही हो। र अरू अब एउटा आशिष चाहिँ अझै छ, त्यो के हो भन्दाखेरि चाहिँ हाम्रो लकडाउन जब भयो कोरोना भाइरसको, आजभन्दा 2-3 वर्ष अगाडिकै कुरा हो होइन। लकडाउन भएदेखिको जे होस् मेरो स्कुलबाट चाहिँ हाम्रो स्यालेरी मन्थली मलाई दिनुहुन्थ्यो, पुरै फुल नदिँदा पनि उहाँले हामीलाई होइन, आफू हामी फ्यामिलीवाला हो भनेर जे होस् बिचराले आधी भए पनि जति सक्दो पनि उहाँले दिइराख्नु भएको थियो धेरै। त्यसको लागि पनि मैले तपाईँहरूको माझमा मैले आशिष बाँडेको छु होइन। तर यत्रो वर्ष भयो होइन, अनि बढ्ने कुरा थियो, अब सेलेरी बढ्छ बढ्छ भन्ने कुरा आइरहेको थियो, तर भएन। जब 21 दिन उपवासमा म बसेँ होइन, तब हाम्रो थोरै भए पनि परमेश्वरले सेलेरी हाम्रो बढाइदिनु भयो है। आमेन।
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 हालेलुया।
धेरै महिमा भएको होस्। यसरी आशिष पाउनु थियो र मलाई अगाडि नै दुष्टले एकदम काम गरिरहेको थियो, तर पनि म विजय भयो। आमेन।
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 धन्यवाद। आउने दिनहरू पनि यसरी नै परमेश्वरले मलाई अगाडि बढाउनु भएको होस् भन्दै म यही चाहन्छु। हुन्छ, मेरो यही छोटो आशिष म यहीँ राख्दछु। फेरि पनि सम्पूर्ण जय मसीह।
जय मसीह। आमेन। धन्यवाद। ल, यो समयमा फेरि उहाँ पत्ना आमालाई दिनेछु, समय उहाँले लिनुहुनेछ। मिना र सान्सी तयार हुँदै गर्नु।
हुन्छ, सर्वप्रथम हाम्रो जीवित परमेश्वरलाई म एकदमै हृदयबाट धन्यवाद दिन्छु। आज हामीलाई फेरि पनि यो 21 दिनको उपवासमा उहाँले आफ्नो छोरीद्वारा बोल्नु भएर बस्नको निम्ति अगुवाई गर्नुभयो। अनि आदरणीय हाम्रो मरियम मामालाई पनि धेरै धेरै धन्यवाद, उहाँले हामीलाई उपवासमा डोर्याउनु भएको लागि। साँच्चै नै हाम्रो परमेश्वर चाहिँ एकदमै दयालु हुनुहुन्छ। आफ्नो छोराछोरीहरू चाहिँ बिख्रेको, अनेकाकारी भएको उहाँले हेर्नु चाहनुहुन्न।
जिजस।
उहाँले हामीलाई स्वर्गबाट हेरिरहनुहुन्छ, हामीले के गर्छौँ के गर्दैनौँ। उहाँको अगाडि मैले लुकाएर केही पनि लुकाउने छैन है। उहाँले हामीलाई आशिष दिनु चाहनुहुन्छ र हामी आशिषित भएको उहाँ देख्न चाहनुहुन्छ। अनि यो 21 दिनको यो उपवासभरिमा जति पनि परमेश्वर बोल्नुभयो आफ्नो छोरीद्वारा वचन है, यो वचन चाहिँ अघि एकजना कुन बहिनीले भन्नुभएको थियो, मैले 21 दिनको उपवासलाई मैले एकदमै रिसिभ गरेँ, मेरै लागि हो। मैले पनि त्यही अनुभव गरेँ, मैले पनि त्यही आशिष पाएँ। यो 21 दिनको उपवास चाहिँ प्रभु तपाईँ मेरो लागि बोल्नुभएको, किन तपाईँले म सुध्रेको चाहनुहुन्छ, म मेरो जीवन चाहिँ तपाईँमा आत्मामा म बढेको चाहनुहुन्छ।
आमेन। आमेन।
उहाँले चाहिँ मेरो गल्तीहरू, मेरो भुलहरूलाई चाहिँ उहाँले देखाउनु भएको छ यो वचनद्वारा, हैन? म शरीरमा छु, म 100% म आज्ञाकारी छुइनँ, हैन? अलिअलि प्रभुको वचनमा आज्ञाकारी हुन सिक्दैछु र परमेश्वरले अझै पनि आज्ञाकारी हुँ भनेर चाहिँ यो उपवास राख्नुभयो, यो वचन दिनुभयो। अनि म धेरै आशिषित भएको छु यो वचनद्वारा। आजको यो 21 दिने उपवासद्वारा चाहिँ अझै मैले परमेश्वरबाट ज्ञान बुद्धिहरू पाएको छु कि म अझै कति परमेश्वरमा म कमजोरी छु र म अझै परमेश्वरमा कति म बढ्नुपर्ने कुराहरू मैले बुझेँ। अनि कति वचनद्वारा म चाहिँ कति अझै पनि परमेश्वरमा म जिउनु पर्ने कुराहरू, मेरो बानी बेहोरा चाहिँ मैले सुधार्नु पर्ने कुराहरू, मेरो गल्तीहरू, मेरो पापहरूलाई चाहिँ मैले स्वीकार गरेर परमेश्वरको नजिक आउनु पर्ने कुराहरू है, त्यो कुराहरू मैले बुझ्नु पाएँ।
मान्छे देखिन्छ, मान्छे हेरेको नभए हेर्दै आउँछ।
आमेन।
परमेश्वरलाई धेरै धेरै धन्यवाद।
मान्छे पनि हेरेको छ आज न मान्छे हेर्दै आउँछ अब मान्छे अगाडि होइन, उता उता माथि हेर्दै उता।
अनि भजन सङ्ग्रह मैले बाइबल लिएन, सरी, म बाइबल पढ्ने अहिले हाम्रो टाइम छैन। भजन सङ्ग्रह 111 है, मरियम आमालाई पनि यो भजन सङ्ग्रह 111 अस्ति उपवासमा दिनुभएको थियो। उहाँलाई दिनुभन्दा अगाडि उहाँ चाहिँ नाति बिमार भएर अघि छोरीले आशिष बाँड्नुभयो, नाति बिमारी भएर भयो भनेर सासू बुहारी मरियम आमा छोरी केम जानुभयो होइन। अनि 9 बजेको प्रार्थनामा म एक्लै प्रार्थना गरेर एकदमै म आराधनामा म डुबेको थिएँ। अनि मैले प्रभुसँग भन्दै थिएँ, प्रभु म आज कुन वचन म पढ्नु होइन, तपाईँको छोरी त गइहाल्नुभयो, तर परमेश्वरले मलाई भजन सङ्ग्रह 111 दिनुभयो। आमेन।
आमेन।
त्यो पढेर म धेरै आशिषित भएँ। आज त्यो मेरो लागि मात्रै होइन, हामी सबैको लागि हो। अनि त्यो मलाई दिइसकेपछि केही दिनपछि फेरि 5-6 दिनपछि फेरि मरियम आमालाई पनि त्यही वचन भजन सङ्ग्रह 111 दिनुभएछ।
आमेन।
हालेलुया है, यो कति खुसी हामी महसुस गर्दैछौँ र आशिषितको हामी दिनहरू महसुस गर्नु पाएँ।
आमेन। हालेलुया।
यो दिनहरूमा मैले बुझ्नु पाएँ मेरो जीवन चाहिँ म कहाँसम्म रहेछ, अझै म कति परमेश्वरमा लागि पर्नुपर्नेछ, अझै मैले कति प्रार्थना गर्नुपर्नेछ, अझै मैले कति उपवास बस्नु परेर बसेर चाहिँ परमेश्वरको नजिक हुनुपर्ने कुराहरू अझै कति छ कति छ है, केही पनि गरेको छैन अहिलेसम्म परमेश्वरको लागि भन्ने त्यो अनुभव भयो।
आमेन।
परमेश्वरले बुझाउनु भयो, ज्ञान दिनुभयो। र तपाईँहरू जतिजना हामी 60 जना छौँ, हामी तपाईँहरूलाई धेरै धेरै म धन्यवाद दिन चाहन्छु है। तपाईँहरूले हाम्रो निम्ति प्रार्थना गरिदिनु भएको कारणले गर्दा आज यो उपवासमा विजय भयौँ। अनि हामीले बुझ्नु पायौँ, जान्नु पायौँ, आफ्नो जीवनलाई परमेश्वरमा सुधार्नु पायौँ, अझै पनि उहाँमा जिउनु पायौँ।
आमेन।
हामी 60 जना मात्रै होइन, हाम्रो लागि प्रार्थना गरिदिनु हुने सारा विश्वमा भएका विश्वासीहरूलाई पनि, अग्रजनहरू, गुरुबाहरू, गुरुआमाहरूलाई पनि मेरो हृदयदेखि र मण्डली परिवारदेखि म धन्यवाद दिन चाहन्छु कि तपाईँहरूको प्रार्थनाले नै आज हामीले यो आशिष पाउन सकेका छौँ।
आमेन। आमेन।
परमेश्वरलाई धन्यवाद। र फेरि पनि मेरो यो छोटो आशिष म यहाँ राख्दै बिदा हुन चाहन्छु र सबैलाई फेरि पनि ख्रीष्टको नाममा जय मसीह।
जय मसीह। हुन्छ, तपाईँको छोरीलाई ताली बजाउनु धन्यवाद परमेश्वरलाई। र अब मिना राई यो समय दिनेछु उहाँलाई। यो समय यो 81 भित्र पाएको आशिषहरू चाहिँ उहाँले बताउनु हुनेछ। अलि नजिक आउनु।
सर्वप्रथम परमेश्वरलाई धन्यवाद। येशू सबैलाई जय मसीह।
जय मसीह। अलि अगाडि,
21 वर्षको उपवासमा चाहिँ मैले चाहिँ मेरो जीवनमा छुटकारा भयो जुन रोगहरू थियो, अनि थोरै
अलि अगाडि आउनु, अलि अगाडि अगाडि आउनु नि, सुनिँदैन फेरि पर बोल्नु।
त्यो रोगहरू थियो छुटकारा भयो।
आमेन।
अनि मेरो थोरै समस्या आएको थियो 21 दिनभित्रमा, छोराबाट स्कुलबाट आएको, त्यो पनि म विजय भयो।
आमेन।
परमेश्वरलाई धन्यवाद। के भन्छ, आन्टीहरूको प्रार्थनाले आज यहाँसम्म म आएको छु। परमेश्वरलाई धन्यवाद भएको होस्।
धन्यवाद मसीह। र समयमा सञ्जीव राईलाई दिनेछु, उहाँले केही आशिषहरू बाँड्नुहुनेछ। प्रभुलाई महिमा होस्। अगाडि आउनु, यहाँको काटी।
सर्वप्रथम त प्रभुलाई धन्यवाद, येशू ख्रीष्टको नाममा सबैलाई जय मसीह।
जय मसीह।
मैले चाहिँ अब होइन 21 दिने आन्टीको मार्फत उपवासमा अब भाग लिए, उपवास लिएको थिएँ। अब म पहिलेदेखि बिरामी भएको कारण मैले चाहिँ त्यत्रो उयो लामो समय गर्नु सकिनँ। मैले 12 बजेसम्म मात्रै गरेँ अहिलेसम्म। जस त्यसमा अब मलाई पनि आशिषहरू धेरै धेरै पाएको छु आशिषहरू।
आमेन।
पहिले अब जस्तो यो प्रार्थना गर्दाखेरि उयो गएर सुत्दाखेरि त्यस्तो मरेको मान्छेहरू देख्ने गर्थे, त्यस्तो सबै अहिले हटेको छ प्रार्थनाद्वारा।
आमेन।
अब आफ्नै बाउ मरेको मान्छेहरू देख्थे, जुन आन्टीहरूले प्रार्थना गरिदिनु भयो र यो 21 दिने उपवासले गर्दाखेरि प्रार्थनामा अलिक प्रार्थना गर्दाखेरि बाइबल प्रभुको वचन पढ्दाखेरि त्यो अहिले हटेको छ।
आमेन।
यति नै छ मेरो। फेरि पनि सबैलाई जय मसीह।
जय मसीह, हालेलुया। सबैलाई धन्यवाद। सबैको सिद्धाउनु भयो मलाई। म अन्तिममा लास्टमा म त तर दिनै वचन बोल्दै गर्दा मैले आशिष बाँड्दै लिएको नै छु होइन, तर पनि आशिष बाँडेर सिद्धिँदैन। अनि मलाई दर्शनहरू पनि केही दिनुभयो। अनि आराधना गर्दै डिभोर्सिङमा 7 बजीको ए 9 बजीकोमा कहिले कहिले बेलुका 7 बजीमा चाहिँ प्रभुले मलाई एक दिन चाहिँ फेरि आमेन आमेन भित्रबाट एउटा यो कुराहरू तिम्रो लागि छोरी भन्नुहुँदै थियो उहाँले मलाई। फेरि म आमेन भन्दै थिएँ हो। फेरि यो छोरा छोरी तिम्रो लागि यो कुराहरू हुँदैछ भने आमेन भन्थेँ कि म, खालि आमेन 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 मात्रै होइन। बाहिर त आवाजहरू त निस्केको थिएन, तर भित्री आवाजहरू के आइरहेको त्यस्तो कुराहरू। अनि मेरो छोराको काम त्यहाँ सक्सेस हुन्छ भन्थ्यो इन्डियामा प्रभुले, त्यहाँ मैले आमेन भनेको थिएँ, साँच्चै नै हिजो भयो आमेन। अझै धेरै कुराहरू हुनु बाँकी छ होइन। यो कुराहरू तिम्रो लागि छोरी, यो कुरा है, यो कुरा भन्दा आमेन आमेन भने भन्थेँ आराधना गर्दै गर्दा यहाँ होइन। अनि प्रभुलाई धन्यवाद होस्। र 21 उपवासमा साँच्चै नै पहिलाभन्दा एकदम हार्ड उपवास नै भयो, एकदम डरको साथ नै भयो। र वचनद्वारा पनि धेरै नै आशिषमय भएँ। हरेक दिन 21 दिनसम्म नै खालि आज्ञा पालनको बारेमा मात्रै होइन, आज्ञा पालन गर्दाखेरिको आशिष, नगर्दाखेरि श्राप। अनि धेरैजना आमा दिदीबहिनीले पनि यसो भन्नुहुन्थ्यो कि मलाई मरियम आमा एउटा मोसाले झैँ मलाई मोसाले छलाक डोराए झैँ आज हामीलाई डोराइराख्नु भएको छ। धेरैले आशीर्वाद बोलिदिनु भयो। म परमेश्वरलाई धन्यवाद दिन्छु र उहाँलाई पनि धेरै धन्यवाद दिन्छु। आज हरेकले मेरो निम्ति आशीर्वाद बोलिदिनुहुन्छ, प्रभुमा भएर मेरो निम्ति प्रार्थना गरिदिनुहुन्छ। अनि यसरी प्रभुले मलाई खडा गर्नुभएको छ कि होइन?
आमेन।
होइन, म धेरै खुसी छु। अनि धेरै अभाव खाँचो कुराहरू पनि थियो, घर ढलाइ भएर त्यस्तो भइरहेको छ। अनि घरमा नाति हेर्नुपर्ने हुन्छ, उपवास छ। ल प्रभु, अब इसलबाट आएको धानको चामल बोरा पनि सकियो, अनि यहाँ पद्मामाको धानको बोरा ढुडी पनि चामल सकियो, धान सकियो। अब यहाँ बोरा चामल पनि सकियो, यहाँ अब ड्रममा चामल पनि सकिँदैछ है। प्रभु लो है, अब के गरी चामल किन्ने प्रभु, ग्यास पनि फेरि सिद्धिहाल्यो फेरि हेर्नु है, ग्यास पनि सकियो किचनमा। लो है प्रभु, घरको लागि त खर्च त छैन है प्रभु। मैले राति गएर आफ्नो कोठामा गएर घुँडा टेकेर प्रभुलाई भने, प्रभु ग्यास पनि सकियो, अब धानको ढुटी पनि सकियो, बोरा पनि सकियो होइन। लो है प्रभु, घर खर्चको लागि त छैन है बेटी भनेर हात उठाएको थिएँ। तर एकजना प्रभुको छोरी जोनी राई हुनुहुन्थ्यो, आजभन्दा मभन्दा 6-7 महिना अगाडि होला, जहिले मसँग प्रार्थना विषय राख्नुहुन्थ्यो, नाना मेरो लागि प्रार्थना गरिदिनु है, म तपाईँलाई भेटिदिनु यस्तो मन लाग्छ मलाई, तर म काम गर्नु सकेको छुइनँ, म बिमारी छु होइन। जब म काम गर्न जान्छु भन्छु म बिमारी हुन्छु, जब तपाईँलाई भेटी पठाउनु मन लाग्छ मलाई, म बिमारी हुन्छु भन्नुभएको थियो। अनि मलाई त्यतिखेर मलाई लागेको थियो कि त्यो दुष्टले लिएको होला सायद, त्यो छोरीले पैसा कमाएर भेटी कमाएर प्रभुलाई पठाउनु भयो भने परमेश्वर महिमा हुन्छ होला सायद भन्थे, तर होइन रहेछ, त्यो चाहिँ प्रभुले नै गर्नुभएको रहेछ। किन त्यो समयमा मलाई रासन पानीको मलाई खाँचो थिएन र म बिमारी पर्नुभएको थिएँ होइन। तर अहिले उहाँ निको भएर पनि अनि उहाँले काम गर्नुभएको रहेछ, अनि उहाँको पहिलो सेलरी लिनुभएको रहेछ। अनि नाना तपाईँको नाम मलाई पठाइदिनु, म तपाईँलाई रासन पानी खाने म अलिकति भेटी पठाउँछु भन्नुभयो। प्रभुलाई धन्यवाद, आमेन।
आमेन।
किनकि मलाई यो समयमा चाहिँ मलाई खाँचो हुन्थ्यो नि त, मलाई चामलको, तेलको, ग्यासको, घर व्यवहार चलाउनुको मलाई खाँचो हुन्थ्यो नि त। मेरो प्रभुले जान्नुहुन्छ मेरो छोरीलाई कतिखेर के अभाव हुन्छ, मेरो बाउले जान्नुहुन्छ। तर अहिले आफ्नो छोरीलाई निको पार्नुभयो, काम पनि दिनुभयो, सेलरी लिनुभयो, अनि भेटी पठाउनु घर खर्चको लागि है। म चाहिँ लापरवाह खर्च कहिले पनि गर्दिनँ, मैले घर खर्च आयो भने घरमै चलाउँछु, भवन भने भवनै चलाउँछु, गरिबलाई दिने गरिबलाई दिन्छु, दुखीलाई दुखीलाई दिन्छु। म त लपारवाही भेटीमा तलमाथि कहिले पनि गर्दिनँ। जुन भेटी छ छ चलाउँछु, छैन भने म त्यत्तिकै नै बस्छु होइन। परमेश्वरलाई पनि धन्यवाद। र अस्ति उपवासको भेटीमा नि सबै फर्स्ट दिन एउटा बहिनीले छुट्याएँ, आमा मलाई छुट्याउनु अगाडि भन्नुभयो, 5 दिन भइसक्यो, 6 दिन भइसक्यो, मेरो त छैन भेटी प्रभु, मैले के छुट्याउने, तपाईँ छोरीले त छुट्याउनु थालिसक्नु भएछ, म चाहिँ कहिले छुट्याउने भन्दै प्रार्थना गर्दै थिएँ। त्यो उपवासको भेटी छुट्याउने प्रभुले जुटाइदिनु भयो, धन्यवाद, आमेन। आफ्नो छोरीले जुटाउनु भएर त्यो भेटी छुट्याउनु पाएँ उपवास बसेको 6-7 दिनमा नै।
Hallelujah.
र अहिले रासन पानीको लागि प्रभुले जुटाइदिनु भयो, म धेरै खुसी, धन्यवाद मेरो परमेश्वरलाई। उहाँको निम्ति मैले केही नगरे पनि आज मेरो खातिर परिवारको लागि मण्डलीको लागि परमप्रभुले सब थोक गर्नुभएको छ। म यसैमा एकदम धन्यवादी हुन्छु, म एकदम खुसी हुन्छु, एकदमै परमेश्वरलाई म धन्यवाद दिन्छु। र आफ्नो जनहरूलाई जति परमेश्वरलाई म धन्यवाद दिन्छु त्यति नै आफ्नो छोराछोरीलाई म धन्यवाद दिन्छु, आमेन।
Amen.
अनि आज हामीले एक दिनसम्म डोराउनु भयो आमा होइन, तर होइन मोसा जस्तो मैले डोराएको छुइनँ। म दिने वचन छरिरहेको हुन्छु, हरेकले त्यो वचन चाहिँ नबिर्सिकन होइन, दिनभरि ड्युटी गरे राति सुत्ने बेला उहाँले सुनेरै सुत्नुहुन्छ। उहाँको जीवन एकदमै परिवर्तन आएको छ, सुधार आएको छ र आशिषमा हुनुभएको छ। जसले आयो यस्तो भन्नेहरूको चाहिँ जीवन ठुल्ठुलो घटना घटेको छ, विभिन्न उनीहरूको जीवन विपत्ति आएको छ, विभिन्न समस्या आएको छ र उहाँले फेरि गवाई दिँदै हुनुहुन्छ अहिले मसँग होइन। तपाईँको वचनलाई मैले इन्कार गरेँ, आ यसको वचन कति हेर्नु, आ यो यस्तो मरियम भनेको कारणले गर्दा मेरो माइतीमा यस्तो घटना घट्यो, मेरो घरमा घटना घट्यो, मेरो छोरीमा घटना घट्यो, श्रीमानमा घटना घट्यो, यस्तो हानि भयो, यस्तो नोक्सानी भयो, धेरैले भन्दै हुनुहुन्छ अहिले होइन। तर परमेश्वरलाई धन्यवाद दिन्छु, त्यो मेरो वचन होइन, होइन, पवित्र आत्मा बोल्नुभएको वचन हो। म चाहिँ उहाँको अगुवाईद्वारा बाइबल पढेर पढेर छानेर वचन बोल्ने म होइन, कहिले पनि त्यसरी म गर्दिनँ। बाइबल कहाँ थन्किएको छ म प्रार्थना गर्छु प्रभुसँग, के विषयमा बोल्ने, कुन पुस्तकमा बोल्ने, यो पुस्तक यो तरिका यो विषयमा बोल। अनि जब बाइबल खोज्छु अनि पल्टाउँछु, पढ्छु, अनि हात राखेर प्रार्थना गर्छु अनि बोल्ने गर्छु होइन। त्यसले गर्दाखेरि प्रभुको जीवित वचनले चाहिँ आज सुधारलाई सुधार छ, उद्धारलाई उद्धार नै छ, आमेन होइन। र हरेक दिन चाहिँ परमेश्वर वचनले हामीलाई के गर्नुभएको छ, ताजा तुलाउनु भएको छ, हामीलाई बलियो बनाउनु भएको छ, साहसिलो बनाउनु भएको छ होइन। धेरैजना घरमा आज रोगी बिमारी पर्नु भएको छ, सबैको घरमा बिमारी पर्नु भएको छ, तर त्यो रोग चाहिँ कसले निको पार्नु भएको छ, परमप्रभुले निको पार्नु भएको छ, आमेन। धेरै जीवन समस्या धेरै आएको छ, धेरै सङ्कट विपत्ति आएको छ जीवनमा, तर परमेश्वरले हामीलाई उत्साह र शान्ति दिनुभएको छ, आमेन। किनकि उहाँ हाम्रो साथमा हुनुको कारणले गर्दाखेरि परमेश्वरले हाम्रो सबै कुरा बुझ्नुहुन्छ। मान्छेले कसले बुझ्छ हाम्रो मनको कुराहरू होइन? हाम्रो विचार के छ, हाम्रो सोच को छ, के छ, के कसले बुझ्छ? बुझ्न सक्दैन, चिन्न सक्दैन, कसैले चिन्दैन होइन। म चिन्छु होला फलानी मायाको नाम फलाना बास, तर हाम्रो गहिरा गुप्त कुराहरू, हाम्रो पाप बुझ्ने, हाम्रो आशिष बुझ्ने चाहिँ हाम्रो परमेश्वर नै हुनुहुन्छ, आमेन। र दिने पनि उहाँ नै हुनुहुन्छ है। त्यसले गर्दाखेरि धेरै धन्यवाद होस्। र कतिको मैले लाइभमा ल्याउन सकिनँ होला, मलाई क्षमा गर्नुहोस्। यहाँ बत्ती गएकोकै कारणले गर्दाखेरि पनि होइन यो भइरहेको छ। परमेश्वरलाई एकदम धन्यवाद। र जतिलाई लाइभमा आइदिनु भयो प्रभुको दास दासीहरू धेरै धन्यवाद। हामी ताली बजाएर welcome स्वागत गर्छौँ परमेश्वरको भवनमा है। अनि अब आउँदो दिनमा पनि हामी कतिजना छुट्नुभयो भन्नुहुँदै थियो, कतिजनाले हङकङतिरबाट, अमेरिकातिरबाट म छुटेँ, मलाई थाहा भएन म छुटेँ भन्नुहुन्थ्यो हो। अब फेरि अब केही महिना पछाडि फेरि अब उपवास बस्ने हामीले प्रभुले अगुवाई गर्नुभयो भने हामी कोही छुट्नेवाला छैनौँ, आमेन। धेरैले गुनासो गर्नु यसपालि पनि, तर मैले फेसबुकमा अघि मेरो बुवाले भन्यो नि, एक महिना अगाडि मैले हालिसकेको थिएँ फेसबुकमा होइन। तर फेसबुकमा नहेर्नेको बानी कतिको हुन्छ, तर फेसबुक नहेर्नु बानी राम्रो बानी हो, त्यो बेविचार हो। फेसबुक हेर्नु चाहिँ बेविचार बेसिया जस्तै हुन्छ होइन। तर प्रोफाइलमा जान सकिन्छ होइन। मेरो प्रोफाइलमा तपाईँहरू जानुभयो भने दैनिक सबै कुरा त मैले अपलोड गरिरहेको हुन्छु होइन। म कहाँ छु, के छु, के गर्दैछु, अब के गर्नु परमेश्वरले हामीलाई अराउँथ्यो त म सबै अपलोड गरिरहेको हुन्छु होइन। तर तपाईँहरू त्यहाँ गएर हेर्न पनि सक्नुहुन्छ र कोही पनि नछुटोस् भन्न चाहन्छु। सायद केही महिना पछाडि फेरि हामीलाई अगुवाई गर्छ प्रभुको हातमा त्यो कुराहरू होइन। र धेरैको गुनासोहरू छ, तर त्यो गुनासोमा चाहिँ परमेश्वरले प्रशस्त आशिष दिनुभएको छ। र धेरै प्रार्थना गरिदिनु भयो मण्डली परिवार सारा संसारबाट जतिले फेसबुक लाइनमा हुनुहुन्छ, मेसेन्जर लाइनमा हुनुहुन्छ प्रभुको दासहरू दासीहरू, म सबैलाई धेरै धन्यवाद दिन्छु। किन तपाईँ प्रार्थनाको द्वारा नै आज हामीले यहाँसम्म खडा हुन सक्यौँ प्रभुमा है, र विजय हुन पायौँ र यसरी आशिषमा हुन पायौँ। हाम्रो सबै शरीरको लागि, आत्माको लागि सबै कुरा हामीले पायौँ होइन। र
बाबु भन्नु बाबुको त्यहाँ बसेको बसेको ड्रेन बाबु।
मेरो हजुर मेरो छोरा पनि उपवास बसेको थियो, साथीहरू मैले अघि वचन भन्दा मैले तल भनेँ होइन। मेरो छोरामा फास्टिङ बसेको इन्डियामा साथीहरूसँग, साथीहरूले मासु 21 दिन बसेको, उनीहरूको पनि काम भएको छ। अब आउनको लागि चाहिँ 1 लाख पैसा तिर्नुपर्छ अरे पसलमा, त्यो तिरेको होस् एजेन्टले, अनि उनीहरू आउन सकेको होस् होइन। र हाम्रो त्यो सबैको प्रार्थनाले गर्दा यसरी परमेश्वर उत्तर दिनुभएको छ र परमेश्वरलाई एकदमै महिमा होस्। हालेलुया। हुन्छ, हामी छोटो प्रार्थना गरेर छुट्नेछौँ। हालेलुया। त्रिएक परमेश्वर, हामी हजुरलाई धन्यवाद दिन्छौँ, महिमा अनि प्रशंसा आदर भक्ति दिन्छ तपाईँलाई प्रभु। आज दिनसम्म हामीलाई साँच्ची नै डोराउनु भयो, इजरायलले जसरी 40 वर्ष डोराउनु भयो प्रभु उजाड ठाउँमा, आज हामीले चाहिँ डोराउनु भयो। धन्यवाद हजुरलाई प्रभु। हाम्रो धेरै पापहरू गल्तीहरू थिए, तर आफ्नो रगतले आज हामीले पखालिदिनु भएको छ। हामी हजुरलाई धन्यवाद दिन्छौँ येशू राजा। जतिजना हामी 60 जना थियौँ, 60 जनाको घर र परिवार रगतमा हामी सिल गर्दछौँ, बच्चाले सिल गर्दछौँ प्रभु येशू। र जतिले पाएको आशिष धेरै धेरै थियो हाम्रो आशिषहरू प्रभु, तर हामीले थोरै थोरै मात्रै यहाँ सुनाएका छौँ प्रभु। हजुरको बिचमा, हजुर उपस्थितिभित्र रहेर प्रभु येशू सबैलाई यो सुनेर आशिष पाउन सकोस् प्रार्थना प्रभु येशू। फेरि आउँदो महिनाहरूमा, फेरि आउने सेक्सनमा प्रभु हामी उपवास बस्दाखेरि हामी कोही छुट्न नपरोस् प्रभु येशू। हामी फेरि सबैजना सहभागी भएर हाम्रो शारीरिक आत्मिक कुराहरूमा लेभलहरू बढ्नको लागि र अन्धकारबाट छुटकारा पाउनको लागि तपाईँ राज्यमा सधैँभरि हिँड्नको लागि प्रभु हामीलाई सहायता बिन्ती गर्नेछौँ प्रभु। धन्यवाद। यो छोटो अन्त बिन्ती प्रार्थना हामी हजुर वेदीमा राख्छौँ। जति हामीले वचन पर 21 दिनसम्म प्रभु हामीले सब बोल्नु भएको छ, त्यो वचनभित्र हामी रहन पाऊँ, उत्तम बलि हामी आज्ञा पालन हामी चढाउन सकौँ तपाईँलाई भेटी प्रभु येशू। हामीले बिन्ती गर्नेछ पिता। धन्यवाद छ। देश विदेश रहनुहुने सम्पूर्ण आफ्नो छोराछोरीलाई प्रभु येशू प्रशस्तै प्रशस्त आशीर्वाद दिनुहोस् र जति रोगी बिरामी हुनुहुन्छ उहाँहरू निको भइसक्नु भएको घोषणा गर्छौँ। चङ्गाई निको भएर अब तपाईँको महिमा गरेर घोषणा गर्छौँ प्रभु येशू। किनकि उपवासमा शक्ति छ, किनकि प्रार्थनामा शक्ति छ, हजुर नाममा गरेको हरेक कुरा शक्तिशाली छ प्रभु र प्रभावशाली छ। हामीले बिन्ती प्रार्थना गर्नेछौँ पिता। धन्यवाद छ। सबै कुरा यस समयलाई हामी राख्नेछौँ र आशिष अनुग्रह माग्छौँ र स्वर्गीय जीवन माग्छौँ र स्वर्गीय परिवर्तन माग्छौँ। जिउँदो जीव येशू ख्रीष्टको नाममा आमेन। हालेलुया। परमेश्वरलाई धन्यवाद। ख्रीष्टमा फेरि पनि सम्पूर्ण आदरणीय मण्डली परिवार जय मसीह छ। प्रभु सबैलाई आशिष दिनुभएको छ है।